धन्यवाद दिन चाहन्छु, किनभने म पनि एउटा महिला उपाध्यक्ष भएको हुनाले मैले धेरै राजनीति गर्ने परिवारको महिला सदस्य भएको हुनाले म पनि अहिलेको यो चुनावमा केही न केही गर्छु भनेर म अघि सरेको छु। म पनि तपाईँहरू जस्तै आमा हो, दिदीबहिनी हो। त्यसैले मैले महिलाहरूको लागि बोल्नुपर्छ, कुना काप्चाका महिलाहरूको हक अधिकारको लागि म अगाडि बढ्नेछु भन्ने प्रण लिएर म यो खोलासोथर गाउँपालिकाको उपाध्यक्ष भएर उठिरहेको थियो र मेरो जित पनि भएको छ। त्यस्तै छिमेकी गाउँ पोजु गाउँका सम्पूर्ण दिदीबहिनीहरू पनि यसरी नै म जस्तै अगाडि बढेर अर्को चुनावमा 5 वर्षपछि यसरी नै अध्यक्ष र उपाध्यक्ष पदमा र महिला सदस्य पदहरूमा तपाईँहरूले पनि भाग लिनुपर्छ र जित्नुपर्छ भन्ने मेरो अनुरोध छ। म के भन्न चाहन्छु भने महिलाहरू धेरै नै पिछडिएको छ, महिलाहरूको कुना काप्चाका महिलाहरू धेरै नै दुखित छ र उनीहरूको हक अधिकारको लागि म अगाडि बढिरहेको छु खोलासोथर गाउँपालिकाको लागि। र म के भन्न चाहन्छु भने महिलाहरू धेरै पिछडिएको हुनाले महिला मात्र होइन, महिला र अनाथ बालबालिकाको लागि र ज्येष्ठ नागरिकहरूको लागि पनि केही गर्छु भन्ने प्रण मैले यो 5 वर्षभित्र गर्छु भनेर म अगाडि बढिरहेको छु। र त्यति मात्र होइन कि मैले महिलाहरूको लागि मात्र होइन, खोलासोथर गाउँपालिकाका सम्पूर्ण समाज जनसमुदायहरूको हक अधिकारको लागि म इमान्दारसँग काम गर्नेछु र कुनै तलमाथि गर्ने छैन, कुनै भेदभाव गर्ने छैन भनेर म इमान्दारसँग लाग्नेछु। र कुना काप्चामा भएका दिदीबहिनीहरू र पीडित दलित जनजातिहरूको लागि म पनि अगाडि बढ्नेछु। र छिमेकी गाउँ भएको नाताले पोजु गाउँ समाजको पनि म विकासको उसमा सहकार्य गरेर अगाडि बढ्नेछु। र तपाईँहरूको सम्मान मैले कहिले पनि बिर्सने छैन। यो यति ठुलो सम्मान कार्यक्रम भएकोमा मलाई धेरै खुसी पनि लागेको छु र दुःख पनि लागेको छु, किनभने म एउटा पीडित महिला हो, राजनीतिक पीडित महिला हो। महिलाहरूको हक अधिकारको लागि म अगाडि बढ्छु भनेर उठिरहेको छु। तपाईँहरू सबैले सहयोग गर्नुपर्छ। सबै दिदीबहिनीले मेरो लागि मलाई हातमा हात काँधमा काँध मिलाएर सहयोग गर्नुपर्छ, तब मात्र मैले विकास गर्न सजिलो हुन्छ। र सबै दाजुभाइ दिदीबहिनीहरूलाई यति भन्दै म महिलाहरूको हक अधिकारको लागि अगाडि बढ्ने प्रण दिनुहोस् दिदीबहिनी भनेर म अगाडि दुई हात जोडेर नमस्कार गर्न चाहन्छु। यति भन्दै तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।